ध्यान आकर्षण गर्न चाहन्छु। मौन धारण कार्यक्रमभन्दा पहिला म जुन मृतकको चाहिँ आफ्नो सम्पूर्ण बायोडाटाहरू चाहिँ म पढेर सुनाउन चाहन्छु। सङ्खुवासभा जिल्ला चिचिला गाउँपालिका वार्ड नम्बर 1 कमिरे पानीमा जन्मनु भई कर्मघर भोजपुर र हालको बसाई सामाकोशी टोखा नगरपालिका बस्दै आउनुभएका सङ्खुवासभा जिल्ला तमु समाजको पूर्व संस्थापक सदस्य जितबहादुर गुरुङ ज्यूको ममता माया सासु आमा तथा पूर्व उपाध्यक्ष पनि हुनुहुन्थ्यो हाम्रो सङ्खुवासभा समाजकै श्री चिजा गुरुङ छोरी चिजा गुरुङज्यूको आमा स्वर्गीय श्री कमला कुमारी गुरुङ, उहाँको छोराहरू 6जना भीमबहादुर गुरुङ, कमल गुरुङ, योगेन्द्र गुरुङ, डिक्सन गुरुङ, नरबहादुर गुरुङ र टेक्सन कान्छा छोरा टेक्सन गुरुङ। त्यसै गरी छोरीहरू मुङ्गा गुरुङ, भीम कुमारी गुरुङ, चिजा गुरुङ, मधु गुरुङ र सुशीला गुरुङ हुनुहुन्छ। जम्मा गरी 11जना छोराछोरीहरू। र मृतक स्वर्गीय कमला कुमारी गुरुङको जन्ममिति 1993 सालमा जन्मनु भएको थियो र हिजो मात्रै मिति 2081 08 25 गते मङ्गलबार आफ्नै निवासमा दिनको 15:35 बजे 3 बजेर 35 मिनट जाँदा 97 वर्षको उमेरमा निधन भएको थियो। तसर्थ आज हामीले हाम्रो अभिभावक गुमाउनु पर्दाको पीडा सपरिवार सबैमा परेको छ र आज मृत आत्माको अन्तिम संस्कारको लागि हामी जति पनि सङ्खुवासभाली तथा भोजपुर काठमाडौँमा रहनुहुने आफ्ना नातागोता छरछिमेक सबैजना उपस्थित लगायत सबै नातागोता छरछिमेक सबैजना हार्दिक संवेदना प्रकट गर्दछौँ। सपरिवारहरूमा धैर्य धारण गर्ने शक्ति भगवान् बुद्धबाट प्राप्त होस् र आमाको वैकुण्ठमा भगवान् बुद्धको साथमा बास होस् भनी हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछौँ। सबैजनाले मौन धारणको लागि शिरमा लगाएको टोपी र जुत्ता सम्भव भएसम्म जुत्ता पनि लुज गरिदिनु होला, एउटा जुत्ता। र म एकचोटि बुद्धम शरणम गच्छामि सबैजनाले मलाई फलो गर्नु होला। बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्दै एक मिनट मौन धारण कार्यक्रमको लागि मैले महासचिवज्यूलाई चाहिँ घडी हेरिदिनको लागि अनुरोध गर्दछु।
ल सुरु भयो।
धन्यवाद। र सबैजनाको हामीले ठेगाना लेखेको छैनौँ, नाम उपस्थित जति पनि मलामीहरूको नाम र फोन नम्बर लेखेका छौँ। तपाईँहरूलाई बिचमा फोन पनि गर्नेछ र एक हप्तामा हाम्रो बुद्ध धर्म संस्कार अनुसार एक हप्तामा काम सकिने अथवा चोखिने भन्ने रहेको छ। र वसुन्धरा बेनकोटभन्दा अलिकति तल खोलाको छेउमा सोपाल गुम्बा भन्ने छ, गोर्खाली गुरुङहरूले बनाएको त्यो सोपाल गुम्बा छ। त्यहाँनिर चाहिँ क्रियापत्री त्यहाँनिर बस्ने गुम्बामा। र मङ्गलबार एक हप्तापछि भनेपछि 2 गते मङ्गलबार चाहिँ सबैजना चोखिनको लागि मलामीहरू सबैजना उपस्थित भइदिनु हुनको, पितृ प्रसादको लागि उपस्थित भइदिनु हुनको लागि अनुरोध पनि गर्दछु। अब केही छ त? ल लामा गुरु आफ्नो तरिकाले चाहिँ अगाडि काम गर्नुहुन्छ।